उहाँले मेरो भिडियोहरू हेर्नुहुँदो रहेछ क्यारे होइन, र पसलमा आउनुभयो उहाँ। पसल त मेरो एकदम लोकेसनमै छ, सबैजना आउनु सक्नुहुन्छ होइन। र उहाँ आइसकेपछि उहाँ चाहिँ सिन्धुपाल्चोक भोटेकोशी 2 होइन, र उहाँले मसँग दुःख बिसाउनु भयो धेरै। अब मैले खास म त अब राष्ट्रकै यो राज्यकै यो चाहिँ शिक्षा र स्वास्थ्य चाहिँ फ्री हुनुपर्छ भन्नेको अभियानमा छु होइन। अब उहाँ जस्तो बिरामीहरू त धेरै यहाँ चाहिँ उपचार नपाएर बसिरहनु भएको छ नि त होइन। अब त्यसले गर्दाखेरि पनि अब यहाँ चाहिँ सकभर चाहिँ अब यस्तो बिरामीहरू चाहिँ त्यसै पनि मर्नु नपरोस्, राज्यले हेर्नुपर्ने सबै कुरामा उहाँलाई त एउटा टेक केयर गर्ने मान्छेसहित एउटा चाहिँ हस्पिटलको रुममा चाहिँ बुक गरेर राख्नुपर्ने मान्छे, तर भौतारिँदै हाम्रो पसलसम्म आउनुपर्ने के कारणले गर्दाखेरि, देशको अवस्थाले गर्दाखेरि हो। अब चुप लाएर बस्नु पनि सकिएन होइन। र उहाँले अब त्यो बेलामा पनि भन्नुभयो, फेरि अब उहाँको कुरा अलिकति मलाई त्यो बेला अलिकति चस्स सुने चाहिँ होइन, धरहरामा पनि पैसा लिँदो रहेछ, जहाँबाट म हाम फालेर मर्छु भनेर चाहिँ म आएको हो, तर यहाँ पनि पैसा पर्दो रहेछ भन्ने जस्तो उहाँले अलिकति आफूलाई एकदम डिप्रेसन टाइपको कुरा गर्नुभयो होइन। अनि मलाई चाहिँ एकदमै टेन्सन भयो। अब मैले चाहिँ के भने, अब फेरि अब मेरो काम भनेर चाहिँ फेरि अहिले यस्तो खालको अभियान उठाएर हिँड्ने काम त मेरो हुँदा पनि होइन, म सक्दो पनि सक्दिनँ। त्यही भएर मैले चाहिँ अब उहाँलाई त्यो हेर्न नसकेर मात्रै उहाँको यो अभियान चाहिँ अब एकचोटि चलाउँ भन्ने भयो। अनि मैले 25-30 हजार जति उहाँलाई चाहिँ उठाएर यसो हातमा हालेर पठाउने भन्ने विचार पनि गरेको, तर धेरै बिरामीहरू देखियो क्या। 20-30 हजार पैसा उहाँहरूलाई आज हाल्नुभयो, एक महिना डेढ महिना उहाँहरूले चलाउनुहुन्छ, त्यसपछि फेरि औषधि खानु फेरि हात फैलिएर हिँड्ने त होइन। योभन्दा बेटर चाहिँ के गरौँ भने बरु 50-60 हजार बराबरको होइन बरु पैसा उठाउँ साथीभाइहरूसँग, अनि त्यसपछि अनि उहाँलाई बरु एउटा चाहिँ बिजनेसलाई इस्टाब्लिस गऱ्यो भने कमसेकम उहाँले यो 1000-1500 रुपियाँ यहाँबाट बेच्नुभयो भने 200-300 रुपियाँ उहाँलाई नाफा आउँछ। त्यो नाफा आएको पैसाले उहाँले चाहिँ औषधि पनि खानुहुन्छ र आफ्नो दिनचर्या पनि सजिलोसँग चलाउनु सक्नुहुन्छ। जसरी उहाँ बिरामी भएर बस्नु परेन नि त आज होइन। यहाँ आउँछ ग्राहकसँग चाहिँ यसो गफ गर्ने यो गर्ने गर्दाखेरि उहाँलाई बिहानबाट बेलुका भएको थाहै हुँदैन। साँच्चीकै उहाँ सुतेर बस्नु पऱ्यो भए चाहिँ म बिरामी छु सुत्नै पर्छ भनेर अर्को 50% चाहिँ उहाँलाई रोगले च्याप्थ्यो कि। अब यो चाहिँ सहज वातावरण चाहिँ साँच्चीकै अभियन्ता साथीहरूले पनि यसै गर्नुपर्ने जस्तो लाग्छ। अब यो खास काठमाडौँमा चाहिँ यसरी गाडा राखेर बस्नु एकदम गाह्रो छ, तर यहाँ चाहिँ कस्तो भने अलिकति लोकेसन पनि त्यस्तै राम्रो ठिकै छ र यहाँनिर चाहिँ स्कुलहरू के के भएको भएर यो चाहिँ चोक जस्तोमा चाहिँ भएपछि यहाँ आउने बच्चाहरूले अघि पनि देखिरहनु भयो होइन, चटपटे सटपटे खाने, पानीपुरी फलफुलहरू काटेर खाने, यो ठाउँ ठिक छ भन्यो। त्यसपछि हामीले यो गाडा बनाउन लाग्यो, कति दिन लाग्यो दाइ?
लाग्यो हप्ता दिन जति लाग्यो।
हप्ता दिन जति यो गाडा बनाउन लाग्यो होइन। यो उहाँ सबै आफैले मेटेरियलहरू किनेको हो, हामीले यताबाट पैसा हालिदिइसकेपछि सबै कुराहरू उहाँले लिनुभयो। र
अहिले अत्याधुनिक गाडा पनि बनाइएछ अरूभन्दा पनि।
हजुर
यो अत्याधुनिक पनि रहेछ। त्यसपछि यसो अलिकति उहाँलाई सबै यो ठिक छ, उहाँले चाहेको जस्तो भएको छ। यो भागमा चाहिँ उहाँको यो पानीपुरी बन्द रहेछ होइन, अनि माथि चाहिँ फलफुलहरू हो।
हो
यो तपाईँले त्यो भिडियो त खिच्नु भएन, आज अलिक फलफुलहरू बेचिसकेपछि अलिक खाली भएको दिन हामी आयौँ, किनभने यो मैले नै गाडीमा हालेर लिएर आयो सबै फलफुलहरू।
हो। ए हजुर,
टोटल्ली म आफैले ट्याक्सीमा हालेर ल्याएर अनि बेचेकै 4 दिनपछि हामी भिडियो खिच्दैछौँ।
4 दिन भइसक्यो बेचेको। अनि
अनि पुरै भरिभराउ नै थियो पहिला चाहिँ होइन। अब उहाँले फेरि आफूलाई चाहिने जति ल्याउँछ। अब मैले चाहिँ एक लट ल्याइदिने हो, एक लट चाहिँ मैले अलिक गतिलै लट ल्याएर राखिरहेको थिएँ। अब जे होस् 4 दिनपछि बेचेर अहिले यो ठिक छ। जे होस् अब सोचेको जस्तो उहाँको ठिकै छ, दिनचर्या राम्रै छ होइन। अब
कतिको खुसी हुनुहुन्छ तपाईँ उहाँले यत्रो महान काम कसरी उहाँसम्म पुग्नुभयो तपाईँ?
एकदम खुसी छु हजुर म त। अब उहाँको भिडियो मैले त्यो मोबाइलको चाहिँ त्यो खिचेर यस्तो ठाउँमा यस्तो सेकेन्ड ह्यान्ड पनि पाउँछ, नयाँ पनि पाउँछ भनेर हेरिरह, म त टिभी हेरेर बस्ने। अनि त्यो देखेँ उहाँ पनि श्रेष्ठ हुनुहुँदो रहेछ, अब म पनि श्रेष्ठै फेरि। ए हो जे भए नि एकचोटि जाउँ त भनेर खास म त्यहाँ उहाँ कहाँ नि जाने भनेर त गएको होइन, उहाँ चाहिँ धरहरानिर पुगेँ।
धरहरा किन जानुभएको थियो तपाईँ?
अब अन्तिमै अवस्था जस्तो भयो क्या मेरो। अब न कसैसँग केही ऊ छ, न आफू अब यस्तो रोगी छु, हेर्नुहोस् लिभर रोगी है, जा माटोक्ने यहाँबाट चाहिँ डाइभ हान्न पऱ्यो भनेर भित्र छिरी छिरेर चाहिँ भित्र जान मलाई त त्यो गेटबाट भित्र त अलिकति कता गएँ, त्यहाँबाट त ऊ त छिर्नै दिँदैन। त्यहाँ एकछिन वाद विवाद पनि भयो, पैसा लाग्छ भन्छ यार, मर्न पनि पैसा तिर्छु म, हुँदैन म त त्यसै जान्छु भनेर 4 चोटि झम्टी, पटक्कै जान्दैन।
ए
न मलाई चाहिँ अब तपाईँको स्वास्थ्य मन्त्रालयले चाहिँ न पैसा न औषधि दिन्छ, न प्रधानमन्त्रीलाई भेट्न दिन्छ, न गृहमन्त्रीलाई भेट्न दिन्छ। हेर्नुहोस् मलाई त साह्रै बेजोग भयो नि त मेरो।
अब छोराहरूको कमाइले हेर्नुहोस् घर भाडा तिर्ने कि, अब बाउ आमालाई पनि सुगर छ हेर्नुहोस्, 14 वर्ष भइसक्यो सुगरको औषधि खानुपर्छ। म हेर्नुहोस् लिभरको रोगी, घर भाडा खाना, अब उसलाई पनि यसो भनौँ न अब तपाईँको एक दुई जोर लुगा जुत्ता त चाहियो, कमाइ छैन हेर्नुहोस्, थोरै कमाइ छ,
भनेपछि जिन्दगीबाट हरेस खाएर धरहराबाट हाम फालेर, धरहराबाट हाम फाल्ने चाहिँ कहाँबाट सोच आयो त तपाईँलाई?
हरेस खाएर अब चाहिँ फलान्नै पर्ने भयो। अब झन्डै झन्डै खुस्किनै लागिसक्यो नि मेरो त। अनि झस्स त्यहाँबाट नदिएपछि लखर ओहो मैले त्यहाँ भिडियो हेरेको थिएँ भनेर अनि अजय सरका पुगेँ, त्यो पनि अलि ओह्रोसम्म पुगेँ, हेर्छु कहीँ पनि देख्दिनँ। अनि सोधेँ हाम्रो यहाँ अजय सरको चाहिँ, अजय श्रेष्ठको चाहिँ हाम्रो मोबाइल पसल कहाँनिर हो भने अलिकति उता अलिकति उता भन्दा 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 अनि एउटाले त्यहाँ झन्डा, नेपालको झन्डा फरफराइरहेछ त्यही हो भने झन्डा हेर्दै गएको। अनि मुनि एउटा भाइ बस्नु भएको रहेछ, यहाँबाट जानुहोस् माथि भन्नु हो। अनि ठ्याक्क भेट भएर अनि हजुर म त यस्तो यस्तो साह्रै बेजोक भयो मेरो त भनेर भनेपछि उहाँले ल ठिकै छ, अब तपाईँलाई अब के कसो हुन्छ हेरौँला भन्नुभयो। अनि म खुसी भएर फर्केँ। अनि अहिले गरिदिनु भयो।
अहिले गरिदिनु पनि भयो, कतिको खुसी हुनुहुन्छ अहिले भगवान्को रूपमा आउनुभयो होइन अजय सर त्यसो भने तपाईँको जीवनमा
अहिले यो हजुर मेरो भगवान्को रूपमा आउनुभयो र अब जति पनि अब दर्शकबिनहरूले गर्नुभयो मलाई मेरो लागि, उहाँहरूलाई धन्यवाद, मुडी मुडी धन्यवाद भन्न चाहन्छु। यो गाडा पनि एकदम बलियै बनाएँ हेर्नुहोस्, सब फलफुलहरू सबै टोटल्ली लाग्यो होला हजुर 35-36 हजार जति त लाग्यो होला।
कति लगानी लाग्यो यो? हजुर
यो फलफुलदेखि लिएर छाता, अझ कुर्ची एउटा छ उहाँ, यहाँ अलिक अप्ठ्यारो भएको भएर नल्याए,
यो टोटल्ली गर्दाखेरि लाग्यो 45,000 जति।
45,000 लाग्यो।
त्यस्तै कति भयो होला
त्यो टोटल्ली सेटअपमै त्यो हिसाब राखिरहेको छु मैले होइन, उहाँलाई दिएको लिएको सबैहरू राखिरहेको छु।
हजुर हजुर।
अब उहाँलाई चाहिँ हाम्रो तर्फबाट एउटा मोबाइल ल्याइदिनु पर्ने छ। मोबाइल तपाईँलाई एकदमै आवश्यक छ भने होइन त, उसलाई टुकटुके मोबाइल रहेछ होइन।
हजुर। यो टुकटुके सुन्दैन नि सुन्दैन, यता चाहिँ अब हजुर हजुर भन्नुपर्छ, सानो स्वर आउँछ।
अब उहाँलाई अब त्यो एउटा मैले गरिदिने भएँ होइन, किनभने अब म कस्तो
यो चाहिँ तपाईँको व्यक्तिगत तर्फबाटै हुन्छ मोबाइल होइन त?
यो होइन यहाँ अभियानबाट कति आएको छ सबै हिसाब किताब गरेर राखेको छ, फेरि उहाँ मात्रै होइन नि त होइन। मैले चाहिँ आज फेरि म पनि अर्को हात फैलाउनु पर्ने अवस्था हुन्छ, तपाईँलाई थाहा छ नि होइन। किनभने मैले एउटा अभियानमा उचाल्दाखेरि मेरो पसलको कमाइ के होइन, त्यही भएर म पनि ब्याक हुनुपर्ने अवस्था क्या होइन। अब दिनको 2 जना 3 जना बिरामीहरूले फोन गर्नुहुन्छ, अब उहाँहरूलाई 5-5 हजार दिउँ भने मेरो पसलको इन्कमै महिना दिनमा 5,000 होला, भाडा तिरौँ कि यो गरौँ कि ऊ गरौँ, त्यसपछि सहयोगी मनहरूसँग मैले हात फैलाउनु पऱ्यो होइन। र यसमा पनि तपाईँको फेरि यो कस्तो छ भने यहाँ बिरामीलाई अलिकति यसो गरौँ न उसो गरौँ न भन्यो भने 1,000 पनि निकाल्न तयार छैन क्या, 100 रुपियाँ पनि निकाल्न तयार छैन कसम। म आफूलाई पनि लाज भयो त्यो दिन चाहिँ, बेकारमा मैले अभियान उठाएछु, अब मैले बोलेको चाहिँ म पुरा गर्छु होइन, नभए अब पछि चाहिँ म गर्दिनँ कहिले पनि भन्ने मैले हरेस खाएँ क्या। यो त्यस्तो रहेछ।
अब गृह मन्त्रालयमा मैले
भनेपछि त्यो बेला त्यो दिन चाहिँ तपाईँलाई धरहरा चढ्न दिनुभएको भए तपाईँ यो संसारमा रहनुहुन्थेन।
रहँदैन थिएँ। अनि पछि फेरि उहाँसँग भेट भएपछि मैले गृह मन्त्रालय जान्छु, अब मेरो एउटा चाहिँ निवेदन लिएर गएको हो, अहिलेसम्म जानिदिएको छैन, निवेदन घरमै छ, मैले घाँस बाँस कपासको व्यवस्था गराइ पाऊँ भनेर निवेदन लेखेर राखेको छु। पटक्कै त्यो निवेदन लिएर जानु पनि दिएको छैन मलाई। हेर्नुहोस्, अब मेरो चाहिँ घाँस बाँस कपासको भनेको मेरो जमिन भनेको तपाईँको पाइलो टेक्ने ठाउँ पनि छैन।
अनि उहाँले बालेनसँग पनि धेरैचोटि भेट्नु खोज्नु भएको रहेछ, अनि बालेनले होइन, अब बालेनसँग म आफै भेटेको छैन
कैयौँचोटि गएँ, अह
बालेनको अफिसमै पुग्नुभयो तपाईँ?
होइन।
3-4चोटि गएँ हजुर म।
के भन्नुभयो त्यहाँनिर तपाईँलाई?
आउनुहुन्छ उहाँ, अब कहिले आउनुहुन्छ थाहै छैन भन्छ। अब फोन गऱ्यो फोन उठाउँदैन, फोन हजारौँचोटि गरेँ मैले, उठाएन।
बालेन शाहलाई।
हजुर
अनि उहाँले त्यसो भनिसकेपछि त अब म आफैले भेटेको छैन बालेन शाहलाई, तपाईँले भेट्ने सपना नराख्नुहोस् होइन। अहिले फेरि बालेनले तपाईँ जस्तो मान्छेलाई उठाएर हिँड्ने न फुर्सद छ उसलाई, न हामीसँग भेट्ने फुर्सद छ उसलाई होइन। अब एउटा चाहिँ प्रमुख जस्तो मान्छे, अब हामीलाई व्यक्तिगत इस्युको लागि व्यक्तिगत हिसाबले उहाँले गर्नुहुन्न, ल होस् बरु म आफै गरिदिउँला भनेर त्यो काम सुद्धा मैले उहाँलाई गएर पनि बेकारमा झन् निराशा किन बनाउने। एक त बालेनले भेट्न पाउँदैन, अर्को कुरा बालेनसँग त्यो कामै हुँदैन, उहाँ चन्द्रगिरी नगरपालिकाको हुनुहुन्छ होइन, अब काठमाडौँ महानगरपालिकाको होइन, अनि त्यो माथि पनि
म त खास त यो वडाको पनि त होइन नि, म त सिन्धुपाल्चोकको हो। अनि तेरै तेरै तेरै
अनि तपाईँ जस्तो अब सरकारले बाँच्न पनि राम्रोसँग नदिने अनि मर्छु भन्दा पनि नदिने, के भन्नुहुन्छ यो सरकारलाई?
नदिने। अब यस्ता पाताकी सरहरूलाई सरकारलाई त के भन्नु छ र यार।
आफै मात्रै मोट्याउने, गरिब जनतालाई अब नहेर्ने, यही त हो नि। अब तपाईँको एक दिन न दिन आउला नि यिनीहरूलाई पनि है उभिन्डोरी झुन्ड्याउने दिन। म त यही भन्छु। अस्ति पनि राजा सवारी हुने दिनमा गएको थिएँ, एयरपोर्टमा गएको ठेल्ला ठेल्ला गरेर यहाँ पातो अहिलेसम्म दुखिरहेको छ यार।
के भन्नुहुन्छ अजय सर, यस्तो हेर्नुहोस् त, जनताले राम्रोसँग बाँच्न पनि नपाउने हो,
यस्तो होइन त्यो तपाईँले यो मेरो स्वर सुकेको थाहा छ नि होइन? म यही आन्दोलन उठाएर हिँडिरहेको मान्छे होइन। वास्तवमा स्वास्थ्य मन्त्री छ भन्छ, कहाँ छ स्वास्थ्य मन्त्री? के को लागि स्वास्थ्य मन्त्री?
राम्रोसँग बाँच्न पनि दिएन यो सरकारले मलाई, राम्रोसँग मर्नु पनि दिएन, मर्छु भन्दा पनि गरेर।
बिरामी यहाँ अल्पत्र परेर बसेको छ। हो, बिरामी यहाँनिर अल्पत्र परेर बसिरहेको छ। बिरामीले बिहान बेलुका औषधि खानुपर्ने अब के अरे चाहिँ व्यवस्था केही पनि छैन होइन। साँच्चीकै आज विकसित मुलुकमा हो भए यस्तो बिरामीसँग एकजना टेक केयर गर्ने मान्छे भएर हस्पिटल एउटा चाहिँ रुम सुविधा दिएर राख्थ्यो के। आज मेरो बिरामीको चाहिँ मेरो देशको बिरामीको अवस्था यो हुँदाखेरि अनि मेरो देशमा स्वास्थ्य मन्त्री कहाँ छ क्या?
अब तपाईँको
साँच्चीकै यिनले जुम्ला हुम्ला जानै पर्दैन क्या, यहीँ आउन, यहीँ हेर बिरामीको अवस्था कस्तो दयनीय छ। यो सबै सुन्नेर तलदेखि माथि सुनेर यहाँसम्म उहाँको त्यो सबै प्रब्लम यो चाहिँ जुन लिभर
मुख हेऱ्यो 7 दिन खान नपाएको जस्तो छ, जिउ हेऱ्यो भने यस्तो सुन्ने र के।
होइन
अब म बिरामी हुँदाखेरि स्वास्थ्य मन्त्री आफ्नै जिल्लाको मोहन बस्नेत थियो हेर्नुहोस्, बाह्र विषय यो पलातीको मोहन बस्नेत र हामी भनेको पहिल्यैदेखि चिनाजानी पनि छ। मैले निवेदन दिएको चाहिँ मलाई अब उपचार मैले गरेर आएँ, अब महिना महिनामा मलाई दिनको औषधि खानुपर्ने भयो, महिनाको एकचोटि जचाउनु पर्ने भयो, मलाई अब खानुपर्ने औषधिहरू चाहिँ निःशुल्क गराइ पाऊँ भनेर निवेदन दिएको। उसले चाहिँ के भनेर चाहिँ पाटन हस्पिटललाई लेखिदिएछ भने पाटन हस्पिटललाई उहाँ चाहिँ तपाईँको उहाँलाई चाहिँ मेरो अवस्था आर्थिक अवस्था कमजोर भएको हुनाले उहाँलाई सक्दो हस्पिटलको नियमअनुसार छुट दिनु भनेर मरेछ। त्यसले भन्नै पर्दैन नि, पैसा भयो भने म लिएर हजुर मसँग पैसा छैन, म औषधि नखाइकन मरौँ भन्यो भने मलाई 35% 30% त त्यसै छुट दिएको छ नि, दिँदैन र? ल त्यसले त मलाई त्यस्तो भने त्यो मोहन बस्नेत भोट त माग्न आउला नि त्यहाँ। त्यो बेलामा अब हातले पनि हिर्काउनु हुँदैन, माथि डिलमा थाहा छँदैछ तातोपानीको डाँडा, त्यो डाँडाबाट ढुङ्गा नगुड्काइकन कहाँ छाड्छु र?
त्यति धेरै रिस उठेको छ नेताहरूसँग।
त्यति रिस उठेको छ। आफ्नै जिल्लाको भएपछि यसलाई यस्तो गरेर गरिदिनुपर्छ भन्नु पर्दैन। मोहन बस्नेत
के हो हेर्नुहोस् त अजय सर, पीडा, बिरामीको पीडितको पीडा, जनताको पीडा यो।
होइन, अब यो जनताको पीडा हो, उहाँको पीडा हो यो, उहाँ लगायत अब यो बाहिर निक्लिएको एउटा पीडा हो। अब भित्रको पीडाहरू धेरै छन् होइन।
कति पीडा दियो त मलाई, औषधि एक खान नपाएर मान्छे हिँडिरहेछ,
सबैजनालाई आफ्नो पीडा हो। अब फेरि उहाँहरूसँगको सहकार्यमा
भएको 19 लाख सबै सिद्धियो, आफ्नो टाठै हुने गरी
उहाँहरूको वडा अध्यक्षलाई मैले फोन गर्दाखेरि चाहिँ राज्यले आउने 25,000 हामीले दिइसक्यौँ, अब त्यहाँबाट चाहिँ छैन, आउने कोर्स केही पनि नभएको कारणले अब हामीले दिनु सकेनौँ, मिल्दैन पनि भन्नुभयो होइन। अब मैले यसो विचार गर्दै गर्दाखेरि चाहिँ तपाईँको दीर्घकालीन रोग जो क्यान्सरहरू छ त्यो चाहिँ राज्यले 5,000 रुपियाँ दिने व्यवस्था गरिरहेको छ, त्यो डकुमेन्ट सबै पेस गरिसकेपछि होइन। नत्र चाहिँ तपाईँको अब अहिले त्यो सुविधा छैन अरे क्या, त्यो सुविधा छैन भने चाहिँ अब हामीले पनि त्यो कुरा कर लाउने कुरा पनि हुँदैन हेर्नु होइन। अब फेरि अर्को कुरा भनेको उहाँहरूले अब अहिले टिचिङ हस्पिटलमा हिजो बेलुका अपरेसन गरेको बिरामी छ, 8-10 वर्षको बच्चा, कतिचोटि भनौँ मैले होइन, बिहान दुध खाने पैसा छैन, बाउ विदेशमा कहाँ हरायो बिचरा थाहा छैन, बच्चा अल्पत्र छ। अब आँखाले थाम्नु सक्छ? सक्दैन नि। मनले थाम्नु सक्छ? सक्दैन नि। अब त्यहाँको सिस्टरलाई र त्यहाँको डक्टरलाई भन्यो भने यस्तो बिरामी दिनको 10वटा आउँछ, हामीले तलब बाँड्यो भने यो 5 दिनलाई पनि पुग्दैन सर, के गरौँ, निर्णय भएर हेर्नु पाएको छ, हेर्नु परेको छ भन्छ। यो अवस्था हो हेर्नुहोस् है। अब त्यो त्यहाँको वडा अध्यक्षले पनि गर्नु सक्ने गरे हो उहाँलाई होइन, 25,000 आउने राज्यको आयो दियो हो क्या, उहाँहरूको पनि दोष छैन।
25,000 पठाइदिएको थियो।
अब उहाँ जस्तै बिरामीलाई मात्रै हेऱ्यो भने त त्यो वडा अध्यक्षको पनि बिचरा 25,000 त तलब होला, बाँडेर साध्य हुन्छ। त्यही भएर कसो भने सराप पनि खानु पाउँछ, तर राज्यको माथि संयन्त्रबाट आउनुपर्ने चिज नभएको भएर कसैको पनि दोष र ऊ चाहिँ छैन होइन। तर अब यहाँ त्यही हो, स्वास्थ्य मन्त्रीहरू धेरै भइसकेको मान्छेहरूले चाहिँ वास्तवमा बिरामी हेर्नलाई उहाँले जुम्ला र हुम्लामा जानु पनि पर्दैन, यहीँ काठमाडौँको टिचिङ हस्पिटलमा गइदिए पुग्छ, उहीँनिर चाहिँ पाटन हस्पिटलमा गइदिए पुग्छ, भक्तपुर हस्पिटलमा। त्यहीँ गइसकेपछि अलपत्र तपाईँ बिरामी नाङ्दै हिँड्नुपर्छ हेर्नुहोस्, बिजोग त्यहीँ देखिन्छ क्या। त्यो
भनेपछि उहाँको जस्तो पीडा कसैले नहोस्, हामी कामना गरौँ
होइन, उहाँको जस्तो पीडा कसैलाई पनि नहोस् होइन।
कुनै पनि नेपाली जनतालाई।
उहाँको भन्दा ठुलो पीडा मलाई नै भयो, तपाईँलाई थाहा छ।
हो हो,
थर्ड स्टेपको क्यान्सर मेरो मिसेस 8-10वटा चाहिँ अपरेसन गरेर जोगाएर म औरात खटेर आज मैले निको पारेर बसिरहेको मान्छे म हुँ होइन। त्यसले गर्दाखेरि अब यो कुरा हाम्रो जति गरे पनि त्यति नै लामो हुन्छ होइन।
हजुर, जस्तो अब यहाँ धेरै सहयोगी मनहरू जोडिनु भएको छ।
र म एकदमै धेरै धन्यवाद दिन्छु उहाँहरूलाई चाहिँ सबैभन्दा होइन, उहाँहरूले धेरै सहयोग गर्नुभएको छ योभन्दा पहिला पनि है। हाम्रो चाहिँ हेमराज भनेको छ, उहाँको नाम चाहिँ हेम थापा मात्रै हो है, हेम थापा फाउन्डेसन होइन, उहाँले सहयोग गर्नुभएको छ। अनि हाम्रो नारायणजी अमेरिकाबाट उहाँलाई सहयोग गर्नुभएको छ है। त्यसपछि वीरेश प्रसाद दाहालजी हुनुहुन्छ, एकदम सहयोगी मन होइन।
अनि विदेश प्रसाद दाहाल,
अनि त्यसपछि एकदम छुटाउनै नहुने डायमन्ड दाहाल, अनि अल्पयात्री क्यानाडाबाट है।
डायमन्ड दाहाल,
अनि त्यहाँ प्रोमिस ग्याबा भन्ने छ है। अनि त्योभन्दा मुनि
त्योभन्दा मुनि एनएफ गुरुङ
एनएफ गुरुङ बेल्जियमबाट, अनि प्रोमिस ग्याबा चाहिँ सिन्धुपाल्चोकबाटै है।
हो, दुवै दुबईमा हुनुहुन्छ।
अन्य साथीहरूले पनि गर्नुभएको छ होइन। जस उहाँ सहयोगी मनहरूलाई चाहिँ उहाँहरूले पनि मैले यहाँबाट रिक्वेस्ट गरिसकेपछि ल ठिक छ, यस्तो यस्तो बिरामी अब छ, अब जुन बिरामीलाई चाहिँ अब मैले दिन सक्ने के हो र, मैले दिएको 2000ले उहाँले एक दिन औषधि खानु होला, त्यसपछि फेरि हात फैलाउनुपर्छ उहाँले। त्यही भएर तपाईँले केही न केही सहयोग गरेर मलाई चाहिँ यतिसम्मको रेन्जको सहयोग गर्नुभयो भने चाहिँ म उहाँहरूलाई चाहिँ एउटा बिजनेसलामा ढालेर कमसेकम एउटा चाहिँ व्यापार गर्ने खाने गरी चाहिँ एउटा इस्ट्याब्लिस गरिसकेपछि उहाँ त्यो व्यापार गरेर दिनको 200-400 कमाउनु पनि हुन्छ र त्यहाँबाट उहाँले औषधि पनि खानुहुन्छ र आफ्नो व्यवहार पनि टाल्नुहुन्छ होइन। र अब बाँकी सहयोगी मनहरू कोही हुनुहुन्छ भने अब उहाँहरूले डाइरेक्ट भेट्दा पनि भयो होइन। र यहाँसम्मको सहयोग चाहिँ मैले गर्ने यति नै गरेर अब उहाँ चाहिँ बाँकी जीवन चाहिँ अब आफै लिएर जानुहुन्छ उहाँले चाहिँ होइन।
हो, अब सक्नुहुन्छ तपाईँ?
अब सक्छु हजुरको, अब व्यापार ठिकै छ।
के छ व्यापार कस्तो छ अब 2-3 दिन भयो?
म यो मात्रै नभएर पनि पहिला पनि म घर जग्गाको पनि काम गर्छु, दलाल काम, राम्रो राम्रो घर खोज्ने, राम्रो राम्रो जग्गा खोज्ने अनि मिलाइदिने कामहरू पनि गर्दैछु।
हो,
अस्ति मैले भनेको थिएँ नि हजुरलाई, त्यसले अलिकति पैसा दिन्छु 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 भनेर झुल्याएको झुल्याएकै झुल्या गरे हिजो 30,000 ल्याइदिएको छ। त्यो पैसा नि यहीँ छ। त्यो अलिकति कमिसन आएको पैसा सबैजना बाँडेर खानु पऱ्यो। मलाई त्यति भए पनि अलिकति केही अझ भर भयो नि।
भनेपछि अब अहिले गरी खाने बाटो केही भयो, औषधि खाने भनौँ न।
हजुर हजुर, औषधि खानेलाई यसो नि हुन्छ, लाग्छ हजुर महिनामा 5,000 भन्दा माथि नै लाग्छ।
कति लाग्छ महिनामा तपाईँलाई औषधि खानु? 5,000 लाग्छ। खास के बिरामी अरे हजुर?
मेरो लिभरको हो, 8 ठाउँ त नसो बानेको छ हजुर। यो लिभरको नसो फोका उड्ने, फ्याट्ट फुट्ने, एउटासम्म फुट्यो त तपाईँको हस्पिटल जान भ्याइयो।
हो,
दुईवटा तिनवटा फुट्यो भने अनि
मान्छे चाहिँ
च्याट सेकेन्ड पनि बस्दैन भनेको छ डक्टरले। भनेको छ कि पानीको जार पनि नउचाल्नु। अब त्यो जाब सानो नाइलनको धागोले बानेन हो, अब त्यो भ्लाट्ट चुड्यो भने त बर्बाद छ।
भनेपछि धरहरामा तपाईँ हाम फाल्नलाई जानुभएको थियो,
गएँ हजुर, अब के गर्ने, दिएन त,
यस्तो छ अवस्था देशको।
वाद विवादै भयो त्यहाँ।
हजुर सर, के भन्नु छ यो?
ठिकै छ, अब उहाँले हाम फाल्नु पर्दैन, सबै कुरा उहाँको सहज आइसक्यो। उहाँभन्दा एकदमै ग्रहण बिरामी मैसँग पनि भयो, मेरै मिसेस पनि भयो होइन। झन् उसलाई त बाँच्दै नबाँच्दै रोग लाग्यो, थर्ड स्टेपको क्यान्सर, त्यही पनि घाँटीदेखि माथि सबै अचेत हो।
हो,
त्यस्तो मान्छेलाई पनि बचाएर राखेको हुँ मैले। र यो नमुना मात्रै हो, यो चाहिँ साँच्चीकै यस्ता पात्रहरू कति छन् कति होइन। र उहाँ हजारौँ हजार छन् होइन।
हजारौँ हजार छन्, उहाँहरूलाई पनि अब यो अभियान सुरु भइसक्यो
यहाँ देशलाई नै क्यान्सर लागेको छ, देशलाई नै तपाईँको जस्तो लिभरको बिरामी छ यहाँ। यो देशको बिरामी पहिला फालिदिउँ भनेपछि तपाईँहरूको बिरामी आफै निको हुन्छ पछि होइन। र त्यो अभियानमा हामी छौँ र यो अभियानमा मैले यतिसम्म गर्न सकेँ होइन।
मैले राजा ज्ञानेन्द्रलाई पनि हाम्रो चाहिँ एउटा सानो निवेदन लेखेर हजुर मैले एकचोटि चाहिँ भेटवार्ता पाऊँ भनेर त्यहाँ दिएर आएको थियो।
र यो
अब बाहिरबाट भित्रै पुगेको छैन भन्छ कागज।
है, त्यो पनि पारेन। अनि यो तपाईँको ठेलामा चाहिँ के के व्यापार हुन्छ, के के पाइन्छ खाना यहाँ?
यही हो हजुर। अब फलफुलमा 5 आइटम प्लेट सिस्टम, अनि पिस खान्छु एक पिस मात्रै भन्नेलाई अब कटहर खाने कि खरबुजा खाने कि मेवा खाने कि होइन हजुर। अब अङ्गुर अनि तपाईँको मेवा, कटहर, स्याउ, 5 आइटमको चाहिँ प्लेटमा प्लेट सिस्टम एकदम आफूलाई पनि धेरै फाइदा पनि चाहेको होइन, मलाई औषधि खर्च भए पुग्ने, साम त उठाउनै परिहाल्यो, त्यसबाट अब अलिकति बसेकोले औषधि खाने भनेर अब 60 रुपियाँ प्लेटमा फलफुल मजाले
हो,
अनि
आउँछ है।
हजुर,
के हामी के चाख्छौँ त अझ
पानीपुरी पनि होइन,
पानीपुरी
सर आज उहाँले
पानीपुरी पनि चटपटे पनि,
हजुर, चटपटे पानीपुरी हजुर
चटपटे नि सबै छ, के चाख्छौँ त आज उहाँको हो
उहाँका चटपटे पानीपुरी
हजुर।
पसलको बनाउँछ हो अन्तिममा।
होइन, उहाँको त्यही फलफुलै चाखौँला अहिले। अब अन्तिम अन्तिममा छौँ हामी, एकदम अन्तिममा छौँ होइन। मैले भन्नु खोजेको चाहिँ साँच्चीकै बिरामी उठाउने अभियन्ता साथीहरू हुनुहुन्छ होइन, उहाँहरूको 22 घन्टा मोबाइल अफ हुन्छ, 2 घन्टा मात्रै अन हुन्छ। त्यसले गर्दा उहाँहरूको फोन हामीलाई पनि आउँछ। हामीलाई चाहिँ यो देशको क्यान्सर निको पाऊ भनेर हिँडेका छौँ। एकजना बिरामीको पछि लाग्दाखेरि हाम्रो सारा जीवन त्यतै जान्छ होइन। यहाँहरूको मोबाइल अन गर्दै उहाँहरूलाई सहयोग गर्नुहोला। तर मैले भनेको आर्थिक सहयोगभन्दा पनि पहिला यहाँले केही बिजनेसलाई इस्ट्याब्लिस गर्नुहोस्, जुन बिजनेसबाट उहाँ सधैँभरि त्यसलाई चाहिँ मुनाफामा गरेर आफू पनि त्यहाँ बिजी होस् र त्यहाँको नाफाले आफूले पनि घर चलोस् र उहाँको औषधि खाने पैसा आओस्। जसरी आज मैले 50,000 हातैमा हालिदिए पनि त्यो टिक्ने भनेको 3 महिना मात्रै हो क्या, त्यसपछि फेरि हात फैलाएर हिँड्ने त होइन नि। अब यो भनेको उहाँले कसरी हुन्छ यसलाई चाहिँ बढाउँदै लाने हो। सो त्यसले गर्दाखेरि अब उहाँको ठ्याक्कै लोकेसन चाहिँ यो तिन धाराभन्दा के रे दाइ यसको नाम तिन ठाना रहेछ होइन।
तिन ठाना।
अब कसै साथीहरूलाई फलफुल खानु मन लाग्यो, उहाँको पानीपुरी खानु मन लाग्यो, उहाँको चाहिँ चना चटपटी खानु मन लागेछ, तपाईँ आएर यहाँ चाहिँ खाइदिनुहोस्, उहाँको एक बोतल पानी खाइदिनुहोस्, त्यो पानीको पैसाले उहाँले औषधि खानुहुन्छ, तपाईँले खाएको फलफुलको पैसाले उहाँले औषधि खानुहुन्छ, आफ्नो जीवनलाई अझ लामो पार्नुहुन्छ होइन। त्यसले गर्दाखेरि अब सबै सहयोगी मनहरूलाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु म।
पक्कै पनि यहाँलाई स्वास्थ्य लाभको कामना। यो तपाईँको उदाहरणीय काम सम्पूर्ण टिमलाई thank you so much, धेरै धेरै धन्यवाद। यस्तो काम देख्दै जाउँ, सुन्दै जाउँ, फेरि पनि यसोसँगै देश बनाउने अभियानमा लाग्नुहोला। धेरै धेरै धन्यवाद दुवैजनालाई, नमस्कार।
हस्, नमस्कार।